यो रेडियो नेपाल हो। अब श्रिया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। शिक्षामा गुणात्मक रूपान्तरण गर्नु देशको महत्वपूर्ण कार्यभार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड़ रूपियाँ तत्काल भुक्तानी दिने सरकारको निर्णय। मन्त्री परिषद हेरफेर सम्बन्धमा गठबन्धन र राजनैतिक दलबीच कुनै छलफल नभएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। बाजुराको खाड़ीगाड़मा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु र भारतको महाराष्ट्र राज्यमा विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोटन हुँदा कम्तीमा 9 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा भूमण्डलीकरणको बहुआयामिक दबाव धान्ने शिक्षा प्रणाली चाहिएको बताउनु भएको छ। महोत्तरीको गौरीडाँडा स्थित जनता माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहमा हिजो प्रधानमन्त्री प्रचण्डले 21औं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा रहेको भन्दै आधारभूत तहदेखि नै पाठ्यक्रममा युग सापेक्ष गुणात्मक परिमार्जन आवश्यक रहेको बताउनुभयो।
21औं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा रहँदै आएका छन्। तसर्थ आधारभूत तहदेखि नै हाम्रो पाठ्यक्रममा युग सापेक्ष गुणात्मक परिमार्जन राष्ट्रिय अनिवार्यता बन्न पुगेको छ। शिक्षा आर्जन गर्नुको अर्थ आफ्नो व्यक्तिगत जीवनको सफलताको एउटा आयाम त हो नै, तर त्यो मात्रै सम्पूर्ण चाहिँ होइन। आजको एक विद्यार्थी भोलिको देशको कर्णधार, नीति निर्माता, कार्यान्वयनकर्ता पनि हो। तसर्थ हाम्रो शिक्षाले देशभक्तिपूर्ण भावना, समाजप्रतिको उत्तरदायित्व, विज्ञान सम्मत प्रगतिशील सोच र दृष्टिकोण, आत्मनिर्भर जनशक्ति उत्पादन गर्न पनि सक्नुपर्दछ। नेपालको सन्दर्भमा हामी सबैका निम्ति यो विषय एउटा सकारात्मक चुनौतीको रूपमा खडा भएको छ।
संविधानको व्यवस्था र नवीनतम परिस्थितिलाई समेत मध्यनजर गर्दै शिक्षामा गुणात्मक रूपान्तरण गर्नु देशको महत्वपूर्ण कार्यभार रहेकाले सरकारले माध्यमिक शिक्षा विधेयक संघीय संसदमा प्रस्तुत गरिसकेको बताउनुभयो। सरोकारवाला निकाय एवं पक्षले उठाएका जायज र न्यायपूर्ण माग र मुद्दाहरूलाई सम्बोधन गर्दै विधेयकलाई संसदबाट पारित गराई छिटो भन्दा छिटो कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री दाहालले एनसेलको विषयमा छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको र जनतालाई भ्रमित पार्ने काम गर्न नहुने बताउनुभयो। उहाँले सरकारले राष्ट्रको अहितमा हुने कुनै काम नगरेको स्पष्ट पार्नुभयो। सरकारले उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड़ रूपियाँ तत्काल भुक्तानी दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा हिजो बसेको सरोकारवाला मन्त्रालयका मन्त्री र सचिवको बैठकले उखु किसानको बाँकी भुक्तानी तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नीति, योजना र कार्यक्रम बनाउन एवं कार्यान्वयनमा तत्परता देखाउन मन्त्री र सचिवहरूलाई निर्देशित गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ, कृषि र उद्योग मन्त्रालयका सचिव लगायत उपस्थित हुनुहुन्थ्यो। नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्रा 18औं दिनमा हिजो सम्पन्न भएको छ। मंगिर 14मा बैतडीको झुलाघाटबाट शुरू भएको नेकपा एमालेको मध्य पहाड़ी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डोत्तोलन गरेपछि औपचारिक रूपमा समापन भएको हो। समापन कार्यक्रममा अध्यक्ष ओलीले राजनैतिक हिसाबले यात्राले जनतामा उत्साह फैलिएको विश्वास व्यक्त गर्नुभयो। यात्राका क्रममा आफ्ना ठाउँका विशेषता, परिचय, समस्या लगायतका विषय ध्यानाकर्षण, मागपत्र, ज्ञापन पत्रद्वारा नागरिकबाट बुझ्ने मौका पाएको बताउनुहुँदै अध्यक्ष ओलीले वैचारिक र जानकारीका हिसाबले समस्या समाधानका लागि पार्टीलाई कार्ययोजना प्राप्त भएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री फेरबदलको सम्भावना तत्काल नरहेको बताउनु भएको छ। मंगिर 28 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मन्त्री परिषद हेरफेर सम्बन्धमा गठबन्धन र राजनैतिक दलबीच कुनै छलफल नभएको बताउनुभयो। मन्त्री शर्माले स्थानीय कृषि उपजले उचित मूल्य नपाउने र केही कृषि उत्पादन चर्को मूल्यमा खरिद गर्नुपर्ने जस्ता समस्या समाधानका लागि नीतिगत र व्यावहारिक निकास निकाल्न सरकार सचेत रहेको बताउनुभयो।
कृषिजन्य पदार्थहरू जति पनि छन् त्यसका लागि बिक्रीको एउटा सुनिश्चितता गर्नुपर्छ भन्ने छ। नीतिगत रूपमा व्यवहारिक रूपमा कैयन समस्याहरू भएका छन् र स्थानीय तह, केन्द्र, प्रदेश सबै सरकारको समन्वय गरेर यो जे भइरहेको छ त्यो कुरालाई तत्काल हामीले समाधान गर्नुपर्छ। कतै तरकारी फालाफाल हुने, कतै उपभोक्ताले फेरि महँगोमा किनेर खानुपर्ने जुन स्थिति छ, यो स्थितिको अन्त गर्नको निम्ति अब सरकार सचेत छ, संवेदनशील। अहिले मन्त्रीहरू परिवर्तन हुन्छन् कि हुन्नन् कि भन्ने कुरा चाहिँ यो विषयमा हामीले त्यति अब कहीँ छलफल पनि नभएको, कहीँ त्यस्तो गर्ने कुनै प्रयोजन पनि नभएको हुनाले यो विषय अहिले बाहिर एउटा मिडियामा अथवा बाहिर चर्चामा आएको जस्तो विषय हाम्रो गठबन्धनभित्र र हाम्रा राजनीतिक पार्टीहरूभित्र कुनै छलफलको विषय बनेका छैनन्।
सरकारको प्राथमिकता समृद्धि, सुशासन र सहज सेवा प्रवाह रहेको र एक वर्षको अवधिमा सरकार आफ्नो उद्देश्य अनुसार नै अघि बढ़िरहेको मन्त्री शर्माले बताउनुभयो। मन्त्री परिषद बैठकले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना, नदी तथा जलोत्पन्न विपद व्यवस्थापन राष्ट्रिय नीति, हात हतियार खर खजाना नियमावली 12औं संशोधन 2080लाई स्वीकृत गर्ने र राष्ट्रिय वृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विकास र समृद्धिका लागि केन्द्रित हुनुपर्नेमा मुलुक अझै पनि राजनैतिक एजेण्डामा नै अल्झिरहेको टिप्पणी गर्नुभएको छ। गोर्खापत्र संस्थानको प्रकाशन the rising नेपालको 58औं वार्षिक उत्सवका अवसरमा मन्त्री शर्माले अबको मुद्दा विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले संचार माध्यमले पनि जिम्मेवारीपूर्वक भूमिका वहन गर्नुपर्नेमा जोड़ दिनुभयो। सरकारी संचार माध्यम र त्यसमा पनि छापा माध्यमले दिने सामग्रीमा सुधार गर्न सकिएन भने अहिलेको डिजिटल युगमा प्रतिस्पर्धा गर्न नसकिने उहाँको भनाइ थियो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले गोर्खापत्र एक सक्षम सार्वजनिक संस्थानका रूपमा अघि बढ़न सक्नुपर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
चुनौतीलाई चिर्न सक्ने।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। संघीय संसद संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको सुनवाई गरेको छ। समितिले हिजो सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय महेश शर्मा पौडेल र टेक प्रसाद ढुङ्गानाको सुनवाई गरेको हो। समितिमा प्रस्तावित न्यायाधीश महेश शर्मा पौडेलले विगतदेखिकै निष्ठा र इमानदारिता कायम गर्ने बताउनुभयो। सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले आफूले न्याय क्षेत्रमा 30 वर्ष काम गरेको र अब बाँकी 6.5 वर्षको समय पनि निष्ठा र इमानदारिताका साथ गर्ने बताउनुभयो। सुनवाईका क्रममा सर्वोच्च अदालतका अर्का प्रस्तावित न्यायाधीश टेक प्रसाद ढुङ्गानाले पुराना मुद्दाको शीघ्र फर्च्यौटका लागि अदालतमा कार्यान्वयनमा रहेको योजना र रणनीति अनुरूप मुद्दा फर्च्यौटको कार्यमा आफूलाई पूर्ण रूपमा समाहित गर्ने बताउनुभयो। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दर्ता भएका 12वटा राजनैतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्दै क्रम निर्धारण गरेको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पहिलो नम्बरमा नेकपा एमालेको सूर्य, दोस्रोमा नेपाली कांग्रेसको रूख, तेस्रोमा नेकपा माओवादी केन्द्रको गोलाकार भित्रको हँसिया हथौड़ा र चौथोमा राप्रपाको हलो चिन्ह रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्यसमिति बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रस्ताव पेश गर्नुभएको छ। काठमाण्डुमा हिजोदेखि शुरू भएको कार्यसमिति बैठकमा अध्यक्ष लिङदेनले सत्ता केन्द्रित नभई आम जनता, शुभेच्छुक, शुभचिन्तकको परिवर्तनको चाहना र देशको अवस्थालाई ध्यान दिई सड़क संघर्षलाई प्राथमिकता दिने पार्टीको कार्यनीति हुने प्रश्न पार्नु भएको पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले पश्चिम क्षेत्र स्थित हुलाकी राजमार्ग कालोपत्र गर्ने सिलसिलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याउँदा ढिलाइ भएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री ज्वालाले कञ्चनपुर बेलौरी सड़क कालोपत्रे गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले अवरोध गरेको स्पष्ट पार्नुभयो। मन्त्री ज्वालाले पत्राचार मार्फत कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई आग्रह गरेको बताउनुहुँदै अवरोध हट्न साथै निर्माणले तीव्रता पाउने बताउनुभयो। बाजुराको मार्तडी घटमुना सड़कमा पर्ने बडीमालिका नगरपालिका 2 खाडी गार्डमा हिजो बेलुकी ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बडीमालिका नगरपालिका 2 का 38 वर्षीय देवराज जोशी, 33 वर्षीय करिश्मा रोकाया, सोही नगरपालिका 1 का 35 वर्षीय चन्द्र दानी र गौमूल गाउँपालिका 6 का 30 वर्षीय ट्र्याक्टर चालक हिकमत रोकायाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। मार्तडीबाट गौमूल गाउँपालिकाको घटमुना जाँदै गरेको दुईवटा ट्र्याक्टरले एक अर्कालाई उछिन्ने क्रममा दुवै ट्र्याक्टर दुर्घटना भएको नायब उपरीक्षक बोहराले बताउनुभयो। दुईवटै ट्र्याक्टरमा 4-4 जना सवार रहेकोमा 4 जना भने सकुशल रहेको प्रहरीको भनाइ छ। सरकारले करिब 5000 भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराएको छ। उनीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि सरकारले पूर्जा वितरण गरेको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिनुभयो। सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न गठन गरेको राष्ट्रिय भूमि आयोग मार्फत संकलन गरेको निवेदन मध्येबाट छानबिन गरी उनीहरूलाई पूर्जा वितरण गरेको हो। सरकारले अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा सप्ताहव्यापी चेतनामूलक कार्यक्रम गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव एवं अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस आयोजना मूल समारोह समितिका संयोजक केवल प्रसाद भण्डारीले दिवसका अवसरमा मन्त्रालयले निबन्ध प्रतियोगिता, प्रभात फेरी लगायतका सचेतनामूलक कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो। सचिव भण्डारीले मर्यादित श्रम सहितको सुरक्षित रोजगारी आजको आवश्यकता भएको भन्दै आप्रवासी श्रमिकहरूको सीप क्षमता र दक्षता अभिवृद्धि गर्नुपर्नेमा जोड़ दिनुभयो।
व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा वृद्धि भएको नेपाल ट्रेड युनियन महासंघ जीफन्टले तथ्याङ्क सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा तथ्याङ्क सार्वजनिक गर्नुहुँदै जीफन्टका उपाध्यक्ष रमेश बडालले यो वर्ष व्यक्तिगत रूपमा विदेशिनीको संख्या दोब्बरले वृद्धि भएको बताउनुभयो। उपाध्यक्ष बडालले रोजगारीको लागि विदेशिनीको संख्यामा 277% वृद्धि भए पनि रेमिट्यान्स भित्रिने दर कम रहेकाले यस विषयप्रति सरोकारवालाको ध्यान जानुपर्ने बताउनुभयो। सरकारले बेरोजगार युवा तथा विपन्न वर्ग समुदायलाई लक्षित गरी कैलालीमा पहिलो पटक सरकारी तथा सार्वजनिक खेतीयोग्य बाँझो जमीनमा व्यावसायिक खेती गर्न अनुदान कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। कैलालीबाट संवाददाता जगत साउदको यो रिपोर्ट।
कैलालीमा सरकारी तथा सार्वजनिक खेतीयोग्य बाँझो जमिनमा व्यावसायिक खेती गर्नेहरूका लागि जग्गाको भाडामा सरकारी अनुदान कार्यक्रम अघि बढाइएको छ। कृषि ज्ञान केन्द्र कैलालीका अनुसार सरकारी तथा सार्वजनिक स्वामित्वमा रहेका संघ संस्था कम्पनीको नाममा रहेको खेतीयोग्य बाँझो जमिनमा व्यावसायिक खेती गर्नेलाई जग्गाको भाडामा अनुदान कार्यक्रमलाई सुदूरपश्चिम प्रदेश सरकारले नमुना कृषि कार्यक्रमका रूपमा अघि बढाएको छ। जग्गाको भाडामा सरकारी अनुदान कार्यक्रम अन्तर्गत पहिलो चरणमा विद्यालय, मठ मन्दिर लगायतका सार्वजनिक क्षेत्रमा रहेका खेतीयोग्य बाँझो जमिनमा खेती गर्ने कार्यमा युवा पिढ़ीलाई जोड्न प्रोत्साहन गरिने सरकारी लक्ष्य रहेको छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा खेतीयोग्य बाँझो जमिनमा व्यवसायिक खेती गर्ने व्यक्ति, संघ संस्था, कृषि समूहलाई बढीमा 5 बिघासम्म जमिन भाडामा दिने सरकारी नीति रहेको र जग्गाको भाडा सम्झौताको 50 देखि 75% सम्म अनुदान वितरणको व्यवस्था रहेको बताउनुहुन्छ।
विपन्न वर्गहरूलाई र बेरोजगार युवाहरूलाई लक्षित गरेर उहाँहरूले सार्वजनिक र सरकारी जग्गा जुन बाँझो रहेका छन् वर्षौंदेखि, त्यस्तो जग्गाहरू भाडामा लिएर जुनसुकै खेती गर्नुहुन्छ भने वार्षिक सम्झौताको 50 देखि 75% उहाँहरूलाई सहयोग गर्ने भन्ने खालको कार्यक्रम आएको छ।
खेतीयोग्य बाँझो जमिनमा व्यवसायिक खेती गर्नका लागि कार्यालयमा 28 वटा निवेदन परेको र चालू वर्षमा कार्यक्रमका लागि 20 लाख बजेट विनियोजन गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। नमुना कृषि कार्यक्रमका रूपमा अघि बढाइएको जग्गाको भाडा अनुदान कार्यक्रमले बेरोजगार तथा विपन्न वर्गलाई कृषि क्षेत्रमा जोड्दै उत्पादन वृद्धिमा सहयोग पुग्ने अपेक्षा रहेको प्रमुख शर्माको भनाइ छ।
कतिपयसँग जग्गा पनि छैन अथवा थोरै जग्गा छ, त्यस्ता मान्छेहरू र अझ विपन्न वर्गका मान्छेहरू, तिनीहरूको लागि एउटा जग्गा प्राप्ति पनि भयो र उनीहरूले त्यसबाट खेती गरेर आफूलाई पनि आय आर्जन गर्ने भए त्यसले गर्दा एकातिर उत्पादन बढ्छ हाम्रो। यसले पक्कै पनि सकारात्मक परिवर्तन केही न केही यसले देखाउँछ।
कैलालीमा कुल 90,000 हेक्टर खेतीयोग्य जमिन मध्ये हाल 86,450 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएको छ। अहिले 3,500 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन बाँझो रहेको सरकारी तथ्याङ्क देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
भ्रमण भिसामा विदेश जान लागेका 1500 भन्दा बढ़ी युवाका कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा संगठित रूपमा यसरी नक्कली कागजात बनाई भ्रमण भिसामा विदेश पठाउने गरेको पाइएको छ। 1512 जनाका कागजात अध्ययन गर्दा 246 प्रमाणपत्र, श्रम नाता प्रमाणित, प्रहरी रिपोर्ट र बैंक वितरण लगायतका कागजात नक्कली देखिएको कार्यालयका प्रवक्ता प्रहरी परीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि भएका पहललाई थप गति दिन सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। संघीय संसद पूर्वाधार विकास समितिद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले ग्रीन हाउस ग्यास उत्सर्जनमा नेपालको भूमिका न्यून भए पनि सबैभन्दा जोखिम र क्षति भने बढ़िरहेकाले विश्व समुदाय मार्फत नेपालले जलवायु न्याय माग गरेको बताउनुभयो। मन्त्री बस्नेतले जलवायु परिवर्तनको असर नेपाल लगायत दक्षिण एसियाली देशमा बढ़ी परिरहेकाले त्यसको न्यूनीकरणका लागि साझा प्रयास जरूरी रहेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले रूस युक्रेनको युद्धमा परी मृत्यु भएका नेपालीको शव स्वदेश ल्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा युद्धमा परी घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न स्वदेश फर्कन चाहने नेपालीलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्किने व्यवस्था मिलाउनु पर्ने उल्लेख गर्दै यस्तो आग्रह गरिएको हो। नारायणगढ़ मुगलिन सड़क खण्डमा दैनिक 4 घण्टा सवारी बन्द हुने भएको छ। सो सड़क खण्डको तुइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएकाले यही पुस 7 गतेदेखि सवारी बन्द गर्न लागि हो। बिहान 11 देखि दिउँसो 3 बजेसम्म सड़क बन्द गरेर काम गर्न लागि नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यको नागपुर शहरमा रहेको विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोटन हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। ड्रोन र विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोट हुँदा त्यहाँ रहेका ती कामदारहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा 6 महिला कामदार पनि रहेका छन्। कारखानामा उत्पादन हुने ड्रोन र विस्फोटक पदार्थ देशको रक्षा बलका लागि उत्पादन गरिन्थ्यो। दुर्घटनामा मृत्यु भएकाहरूको परिवारलाई प्रदेश सरकारले 6000 अमेरिकी डलर क्षतिपूर्ति स्वरूप उपलब्ध गराएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा वार्षिक लक्ष्यको 26.07% राजस्व संकलन भएको छ। यस अवधिमा 3 खर्ब 83 अर्ब 92 करोड़ 42 लाख बराबर राजस्व संकलन भएको हो। महालेखा नियन्त्रण कार्यालयको दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार मंगिर मसान्तसम्म सरकारको बजेट खर्च 4 खर्ब 52 अर्ब 99 करोड़ 57 लाख अर्थात वार्षिक लक्ष्यको 25.87% भएको छ। पहिलो 5 महिना अवधिमा चालु खर्च 31.53, पुँजीगत खर्च 11.94 र वित्तीय व्यवस्थापन तर्फको खर्च 18.52% रहेको छ। चालु आर्थिक वर्षका लागि चालु शीर्षक अन्तर्गत मंगिर मसान्तसम्ममा 3 खर्ब 59 अर्ब 99 करोड़ 57 लाख बराबर खर्च भएको छ। पुँजीगत शीर्षकमा मंगिर मसान्तसम्म 36 अर्ब 6 करोड़ 3 लाख बराबर मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा हालसम्म 56 अर्ब 93 करोड़ 97 लाख बराबर खर्च भएको छ। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 72 अर्ब 48 करोड़ 47 लाख बराबर राजस्व उठाउने सरकारी लक्ष्य रहेकोमा वार्षिक लक्ष्यको 26.07% राजस्व संकलन भएको हो। लमजुङमा निर्माणाधीन 42.60 मेगावाटको सुपर न्यादी जलविद्युत आयोजना हालसम्म 60% निर्माण सम्पन्न भएको छ। सिउरी न्यादी हाइड्रो पावर कम्पनीद्वारा मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 6 स्थित गाँधी खोलामा निर्माणाधीन उक्त आयोजनाको सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न भएको छ। आयोजनाका प्रबन्ध निर्देशक दिनेश गुरुङले आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA अनुसार 2 वर्षभित्र अर्थात 2081 असारभित्र विद्युत उत्पादन शुरू गरिसक्नु पर्नेमा समय सीमाभित्र सम्पन्न हुन नसक्ने अवस्था रहेको बताउनुभयो। उक्त आयोजनामा NMB ब्याङ्कको अगुवाईमा 6वटा वित्तीय संस्थाले 5 अर्ब 25 करोड़ ऋण लगानी गर्ने सहमति गरेका छन्। आयोजनामा प्रवर्धकको इक्विटी सो पुँजी 1 अर्ब 75 करोड़ रहनेछ। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से 27.75 अंकले बढेको छ। यस दिन परिसूचक 1.39%ले बढेसँगै नेप्से परिसूचक 2022.35 अंकको बिन्दुमा कायम भएको छ। आइतबार 295 कम्पनीहरूका 1,71,66,465 किता शेयरहरू 5 अर्ब 15 करोड़ 78 लाख 46 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन बैंकिङ समूह, म्युचुअल फण्ड र व्यापार समूहको कारोबार घटेको छ भने अरू सबै समूहका उपसूचकहरू बढेका छन्। कैलालीको त्रिनगर भन्सार नाकामा क्वारेन्टाइन चेक पोस्ट कार्यालय सञ्चालन भएसँगै मालवस्तुको आयात तथा निर्यात सहज भएको छ। सरकारले मंगिर 23 गतेबाट मित्रनगर नाकामा क्वारेन्टाइन चेकपोस्ट कार्यालय सञ्चालनमा ल्याएको हो। चेकपोस्ट कार्यालयका प्रमुख प्रमोद ठगुन्नाले कार्यालयले बिरुवा तथा बिरुवाजन्य वस्तुको पैठारीका लागि प्रवेश अनुमति पत्र जारी गर्ने, बिरुवा तथा बिरुवाजन्य वस्तुको निकासीका लागि बिरुवाको स्वास्थ्यता सम्बन्धी प्रमाणपत्र जारी गर्ने र नाकामा आयात हुने अन्य कृषिजन्य माल वस्तुको निरीक्षण गरेर छुट पूर्जी दिने लगायतका काम गर्दै आएको जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपाल नम्बर 1 एमेच्योर गल्फ सुभाष तामाङले आइजियु 122औं एमेच्योर गल्फ च्याम्पियनसिप अफ इन्डियाको उपाधि हात पारेका छन्। रोयल कलकत्ता गल्फ क्लबमा म्याच प्ले फर्म्याटमा खेलिएको 36 होलको फाइनलमा सुभाषले भारतीय खेलाडी रोहितलाई 9-7ले पराजित गरे। पहिलो 9 होलपछि परेको अवस्थालाई उल्ट्याउँदै सुभाषले 7 होल बाँकी रहँदै उपाधि जितेका हुन्। सुभाषको यो ऐतिहासिक सफलता हो। नेपाली गल्फरले भारतमा कुनै पनि प्रतियोगिता उपाधि जितेको यो पहिलो पटक हो। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदका दोहोरो स्वर्ण पदक विजेता सुभाषले 28औं होल बराबरी भएपछि सुभाषले 29औं होल आफ्नो पक्षमा पार्दै शानदार जित हासिल गरे। सन् 1892मा सुरुवात भएको भारतकै सबैभन्दा पुरानो गल्फ च्याम्पियनसिप जित्ने सुभाष पहिलो नेपाली खेलाडी हुन्। सुरुको 2-3 स्ट्रोक प्ले फर्म्याटमा 36 होल खेलेपछि उत्कृष्ट 32 खेलाडी म्याच प्लेका लागि छनौट भएका हुन्। स्ट्रोक प्लेमा सुभाष 1 ओभर 73 र 2 अन्डर 70 खेल्दै चौथो भएका थिए। म्याच प्लेको शुरूआती 3 राउन्डमा भारतीय खेलाड़ीलाई हराएका सुभाषले सेमी फाइनलमा दक्षिण अफ्रिकाका अल्टिन भ्यान डर मर्वेलाथि जित हासिल गरेका थिए। नेपाल ओलम्पिक कमिटिबाट सन् 2024 को पेरिस ओलम्पिक गेम्सका लागि छात्रवृत्ति प्राप्त गरेका सुभाष विगत 2 वर्षदेखि भारतको बेंगलोर स्थित तरुण सरदेसाई एकाडेमीमा प्रशिक्षणमा रहेका छन्। पोखरामा आगामी पुस 9 गते मुथाई च्याम्पियनसिप हुने भएको छ। प्रतियोगिता प्रदेश खेलकुद परिषद गण्डकीको आयोजना तथा नेपाल मुथाई अर्गनाइजेशनको संयोजकमा हुन लागेको हो। मार्शल आर्ट अन्तर्गतको मुआथाई व्यावसायिक फाइट हो। नेपाल राष्ट्रिय मुआथाई संघको प्राविधिक सहयोग रहने प्रतियोगितामा सहभागी हुने सबै खेलाड़ीले नगद पुरस्कार प्राप्त गर्नेछन्। क्रिसमस डेको अवसर पारेर लेकसाइडमा आयोजना हुन लागेको प्रतियोगितामा नेपालका 19 क्लबका 32 जना व्यावसायिक फाइटरहरूको सहभागिता रहनेछ। प्रतियोगितामा कुल 16 खेल हुनेछ। बंगलादेशले एसीसी U19 Asia कपको फाइनलमा युएलाई 195 रनले हराउँदै पहिलो पटक उपाधि जितेको छ। जितको लागि 283 रनको विजयी लक्ष्य पछ्याएको युए 24.5 ओभरमा 87 रनमा अल आउट भए। त्यसअघि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको बंगलादेशले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 282 रन बनाएको थियो। सेमी फाइनलमा युएले पाकिस्तानलाई तथा बंगलादेशले भारतलाई हराउँदै फाइनलमा स्थान बनाएका थिए।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.8 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। शिक्षामा गुणात्मक रूपान्तरण गर्नु देशको महत्वपूर्ण कार्यभार रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड़ रूपियाँ तत्काल भुक्तानी दिने सरकारको निर्णय। मन्त्री परिषद हेरफेर सम्बन्धमा गठबन्धन र राजनीतिक दलबीच कुनै छलफल नभएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। बाजुराको खाड़ी गाडमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु र भारतको महाराष्ट्र राज्यमा विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा विस्फोटन हुँदा कम्तीमा 9 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।